ल आज हामी क्वेसन बुकको अस्मिता पब्लिकेसन बुकको क्वेसन नम्बर 16 है, time value of money chapter यहाँ लेखौँ हामी। यसको आज हामी क्वेसन नम्बर 3.16, 16 number question please भाइ बहिनी हो। अब यो 16 नम्बर क्वेसनले के भन्न खोजेको यहाँ हामी बुझ्नुपर्छ। आजबाट हाम्रो चाहिँ अनइक्वल क्यास फ्लो सुरु भएको छ यो 16 नम्बरबाट। यहाँ के भनिएको छ भन्दाखेरि क्वेसन हेरौँ प्लिज। क्वेसन त हामी सबैसँग छ नि होइन। क्वेसन नम्बर 16 मा भनेको छ investment pays you rupees 100 at the end of each year for next 3 year. 3 सालसम्म तिम्रो लगानीले तिमीलाई 100 रुपियाँको दरले रिटर्न दिन्छ। अनि त्यसपछि भनेको छ the investment will then pay out के अरे pay you rupees 200 at the end of year 4। चौथो वर्षमा 200, त्यसपछि फेरि पाँचौँ वर्षमा 300, त्यसपछि फेरि 500 रुपियाँ, छैटौँ वर्षमा 500 रुपियाँ। यो चाहिँ हाम्रो क्यास फ्लो चाहिँ 6 इयरसम्म रहेछ। भनेपछि सबभन्दा पहिला हामीले के चाहिँ ड्र गर्नु पर्यो भन्दा टाइम लाइन। मैले बारम्बार के भनिरहेको छु, क्वेसन पढिसकेपछि हामीले टाइम लाइन ड्र गर्न जानियो भने पनि हाम्रो के हुन्छ, क्वेसन बुझिन्छ। पहिलो यो 0 भनेको एक वर्ष, 0 भनेको आज एक वर्ष भयो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, 4 वर्ष बित्यो, 5 वर्ष बित्यो, 6 वर्षसम्म क्वेसन छ। 6 इयर्ससम्म हाम्रो पेमेन्ट दिएको छ। पहिलो किस्तामा हाम्रो के छ भन्दाखेरि 300 रुपियाँ, सरी पहिलो किस्ता कति छ, 100 रुपियाँ, सरी 100 रुपियाँ फर्स्ट किस्तामा 100, दोस्रो किस्तामा नि 100 भनेको छ। 3 सालसम्म 100 भनेको छ क्वेसनले है। 3 सालसम्म 100, 100, 100 पेमेन्ट छ। त्यसपछि क्वेसनले भनेको छ तिमीलाई 200 रुपियाँ फोर्थ इयरमा पुग्दाखेरि 4 इयरको एन्डमा 200, त्यसपछि फेरि पाँचौँ वर्षको अन्तिममा तिम्रो सरी 300, त्यसपछि लास्टमा सिक्स्थ इयरमा फेरि यहाँ चाहिँ 500 गरेर 6वटा क्यास फ्लो क्वेसनमा दिएको छ। If the rate of interest is to be on the investment 8%, यहाँ क्वेसनमा 8% ब्याज दर, इन्ट्रेस्ट यो तपाईँको पैसाले इन्ट्रेस्ट रेट यो रकमहरू जति पनि हामीले डिपोजिट गरेको छौँ यो रकममा ब्याज दर यदि तिम्रो चाहिँ 8% ब्याज दर छ भने what is the present value, what is the future value भनेपछि यहाँ क्वेसनमा एकचोटि प्रेजेन्ट भ्यालु कति हो, त्यसपछि यही क्वेसनमा फेरि फ्युचर भ्यालु कति हो भनेर क्वेसनले सोधेको छ है। यसरी हामीलाई क्यास फ्लो के को छ, क्यास फ्लो 1 बाट स्टार्टिङ छ, क्यास फ्लो 6 सम्म छ। पुरै क्यास फ्लो सेम छैन, हामीले झ्याप्प हेर्दाखेरि तिनवटा क्यास फ्लो सेम देखिन्छ, तिनवटा क्यास फ्लो पछि अरू क्यास फ्लो सेम छैन। यदि यो सबै 100 100 100 भइदिएको भए यो चाहिँ कस्तो हुन्थ्यो, इक्वल क्यास फ्लोको फर्मुलाबाट सिधै पिबिआइएफए र एफबिआइएफएबाट हामीले प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु गर्ने थियौँ। तर आज हाम्रो क्यास फ्लो कस्तो छ, क्यास फ्लो कस्तो छ आज? क्यास फ्लो हेर्दाखेरि पुरै सुरुबाट लास्टसम्म क्यास फ्लो सेम छैन। सेम नहुनु भनेको इक्वल नहुनु हो। भनेपछि हामीले फर्मुला कुन लगाउँछौँ, अनिभनको फर्मुलाबाट हामी भ्यालुहरू फाइन्ड गर्छौँ। Since first of all let's calculate present value. Okay, present value पहिला गरौँ। हामीलाई क्वेसनमा पहिला सुरुमा प्रेजेन्ट भ्यालु भनेको छ, तर हामीलाई क्वेसनमा फ्युचर भ्यालु सुरुमा सोधेर पिबी पछि सोध्न पनि सक्थ्यो है त। हाम्रो एउटा इक्जाममा त्यस्तो पनि छ, फ्युचर भ्यालु नम्बर 1 मा सोधेको छ अनि पछि चाहिँ नम्बर 2 मा चाहिँ प्रेजेन्ट भ्यालु सोधेको छ। केही फरक पर्दैन, त्यो त केही भएन होइन। तर आज यो प्रश्नमा प्रेजेन्ट भ्यालु पहिला भएको भएर हामी प्रेजेन्ट भ्यालु नै पहिला गरौँ। Present value equal to formula के हुन्छ, अनइभन क्यास फ्लोमा कहाँबाट सुरु छ? क्यास फ्लो वानबाट सुरु छ, एकदम सजिलो छ। फेरि one plus divide by one plus के को पावर वान। यसै गरी एउटा मात्र क्यास फ्लो छैन, अर्को पनि छ। Cash flow two divide by one plus के को पावर टू, फेरि अर्को cash flow three divide by one plus के को पावर थ्री है। यसै गरी cash flow four by one plus के को power four, cash flow five by one plus के को पावर फाइभ। लास्टमा हाम्रो यहाँ के छ? क्यास फ्लो सिक्ससम्म छ, वान प्लस के को power divide by one plus के को पावर सिक्सले भाग गरेपछि हाम्रो फर्मुलामा पुरै क्यास फ्लो जति थियो पुरै लेखियो। अब हाम्रो प्रेजेन्ट भ्यालुमा पहिला सुरुमा कति छ? 100लाई 8%ले 1.08 power one लेख्न परेन, सरी, प्लस अर्को 100 डिभाइड बाई 1.08को स्क्वायर, किनकि यो दोस्रो क्यास फ्लो थियो। तेस्रो क्यास फ्लोमा 1.08 क्युब, चौथो क्यास फ्लोमा 1.08को पावर फोर, पाँचौँमा पावर पाँच गर्दै जान्छ यो, 300 डिभाइड बाई 1.08को पावर फाइभ, छैटौँ क्यास फ्लोमा 500 छ डिभाइड बाई 1.08को पावर फाइभ, सरी सिक्स, यो सिक्समा छैटौँमा सिक्स हुने भयो पावर। यसरी हाम्रो अब हामीले क्यालकुलेटरबाट डाइरेक्टली क्यालकुलेटरबाट हामीले काम गर्न सकिन्छ। प्लिज क्यालकुलेटर हामीसँग राख्ने, हामी एकदम फास्ट गर्न सक्छौँ एक्जाममा पनि। हामी 100 डिभाइड बाई 1.08 प्लस अर्को 100 डिभाइड बाई 1.08को स्क्वायर प्लस अर्को 100 डिभाइड बाई 1.08को क्युब प्लस त्यसपछि 200 छ डिभाइड बाई 1.08को पावर फोर प्लस त्यसपछि 300 छ, 300 छ प्लिज होइन, डिभाइड बाई 1.08को पावर फाइभ प्लस त्यसपछि 500 छ डिभाइड बाई 1.08को पावर सिक्स। यहाँसम्म तपाईँले पुरै टाइप गरिसकेपछि अब हामीले इक्वल टु गरेपछि भ्यालु पुरै आउँछ। हाम्रो भ्यालु टोटल प्रेजेन्ट भ्यालु 923.98, यसरी 923.98, सरी 923.98 हाम्रो भ्यालु आउन गयो है। यो प्रेजेन्ट भ्यालु भयो। यही क्वेसनमा हामीलाई फेरि फ्युचर भ्यालु पनि सोधेको छ। फ्युचर भ्यालु सोद्धाखेरि हामीसँग यस्तै अनइक्वल क्यास फ्लोको फर्मुलाबाट पनि गर्न सकिन्छ, तर अर्को के छ भन्दाखेरि प्रेजेन्ट भ्यालुमा हामीले अनइक्वल क्यास फ्लोको लामो रेगुलर क्यास फ्लो जुन छ हामीलाई दिएको रेगुलर धेरैवटा क्यास फ्लो छ, यसलाई हामीले एकमुष्ट सिङ्गल भ्यालु सिङ्गल क्यास फ्लोमा कन्भर्ट गरिसक्यौँ। अब यसमा हामीले यति लामो विधिबाट गरिसकेपछि फ्युचर भ्यालुमा हामीले यस्तै लामो गर्नुपर्छ भन्ने छैन है। भाइ बहिनीहरूलाई म एउटा कुरा यहाँ भनौँ, किनकि हाम्रो यहाँ के हुनसक्छ भन्दाखेरि कतिपय विद्यार्थीले फ्युचर भ्यालुको पनि फर्मुला, अब अनइक्वल क्यास फ्लोको केसमा फ्युचर भ्यालुको फर्मुला त छँदैछ, फ्युचर भ्यालुको cash flow 1 1 plus के को power n minus 1 plus अब टूमा के हुन्छ cash flow 2 1 plus के को power n minus 2 plus cash flow 3 1 plus के को पावर एन माइनस 3, यसरी गर्ने चलन छ। Plus cash flow 3, sorry 3 होइन 4, cash flow 4 1 plus के को power n minus 4 plus cash flow 5 1 plus के को power n minus 5 plus cash flow 6 1 plus के को पावर एन माइनस 6, यसरी चाहिँ गर्न सकिन्छ। तर यसरी नगरेर यसलाई एकदम सर्टकट स्टाइलले गर्न मिल्छ, किनकि हामीले प्रेजेन्ट भ्यालुमा हामीले पहिलो स्टेपमा हामीले यति लामो क्यास फ्लोलाई सिङ्गल क्यास फ्लोमा कन्भर्ट गरिसकेको हुनाले हामीले दोस्रो स्टेपमा पनि यति नै लामो गर्नुपर्छ भन्ने छैन।
है। हामीले अर्को स्टाइलले पनि गर्न सकिन्थ्यो, मैले यहाँ दुवै स्टाइल देखाउँछु। हामीले यो सिम्पल तरिकाले गर्ने मान्छेले धेरै टेक्निकल्ली नसोच्दाखेरि हामीले यसरी गरिन्छ होइन। टेक्निकल्ली सोच्ने हो भने माथिको स्टेपमा दुःख पाइसकेपछि तल्लो स्टेपमा चाहिँ हामी केही फास्ट गर्न, केही सर्टकट गर्न सकिन्थ्यो, त्यही पनि हामी यहाँ यो फर्मुला युज गरेको छौँ। क्यास फ्लो वानमा कति छ? 100 इन्टु 1.08को power n minus one। N minus one भनेको त एन त सिक्स हो, सिक्समा एक घटेपछि पाँच, प्लस फेरि अर्को 100 इन्टु 1.08को पावर अझै टू घटेपछि त यहाँ फोर, फेरि अर्को 100 इन्टु 1.08को पावर थ्री, प्लस अर्को यहाँ चाहिँ यतापट्टि गरिन्छ अब 200 इन्टु 1.08को पावर टू प्लस 300 इन्टु 1.08को पावर एन माइनस फाइभ भनेपछि एन सिक्स हो, सिक्समा फाइभ घटेपछि वान हुन्छ, पावर वान त लेख्न आवश्यक छैन, प्लस लास्ट क्यास फ्लो 500 इन्टु 1.08को पावर एन भनेको सिक्स माइनस सिक्स भनेको जिरो हो, पावर जिरो यो नलेखेको भए पनि हुन्थ्यो। 500 इन्टु 1.08को पावर जिरो भनेको त कुनै पनि चिजको पावर जिरो भन्यो भने त त्यो त वान हुन्छ, अनि 500 इन्टु वान त 500 नै हुन्थ्यो। त्यही भएर यो लास्टको नलेख्ने पनि चलन छ, हेर्नु होला। अब यहाँ हामीले के गर्छौँ, यसलाई हामीले स्लोली गर्दैछौँ अहिले हामी, तर यति स्लो गर्नुपर्ने थिएन। हाम्रो के छ, 100 इन्टु 1.08को पावर फाइभ हो है, पहिलो क्यास फ्लोमा एन माइनस वान भएर, प्लस ए फेरि 100 इन्टु 1.08को पावर फोर प्लस अर्को पनि 100 इन्टु 1.08को पावर क्युब प्लस त्यसपछि 200 छ इन्टु 1.08को पावर टू, त्यसपछि 300 छ, 300 इन्टु 1.08को पावर वान लेख्न परेन, प्लस 500 छ लास्टमा, 500 इन्टु 500 इन्टु 1.08को पावर जिरो त यो त 1.08को पावर जिरो त वान हुन्छ, 500 इन्टु वान त पर्दैन, यत्तिकै 500 मात्रै टाइप गरे पनि हुन्छ। यहाँ हाम्रो 1466.23 आउन गयो। यसरी हामीले दुईटैमा हामीले के गरियो भन्दाखेरि दुईटैमा हामीले लामो स्टाइलले गरियो है। प्रेजेन्ट भ्यालुमा त हामीले पहिलोचोटि सोधेको भएर यो चाहिँ अनइभन क्यास फ्लोको फर्मुला युज गर्नै पर्यो। तर यहाँ अब हामीले रेगुलर क्यास फ्लोलाई सिङ्गल क्यास फ्लोमा कन्भर्ट गरिसकेपछि फेरि पनि रेगुलर क्यास फ्लोकै फर्मुला लाउनुपर्छ भन्ने थिएन है। अब हामीले यसलाई के गर्न सकिन्थ्यो, Alternatively, we can solve future value by shortcut by using single cash flow formula. Present value 1 plus k को पावर n गरिदिएको भए त सिधै प्रेजेन्ट भ्यालु त आइसकेछ 923, 923.98 त आइसकेछ, डिभाइड बाई 1.08 को पावर 1.08 को पावर 6। अब हामीले भ्यालु फाइन्ड गर्दाखेरि प्लिज हामीले अब सरी यहाँ हाम्रो फर्मुला फ्युचर भ्यालुको फर्मुला मिस्टेक भयो है, सरी। फ्युचर भ्यालु भनेको त प्रेजेन्ट भ्यालु 1 प्लस के को पावर एन पो हो त है, यहाँ फर्मुला मिस्टेक भयो। अब त्यसपछि हामीले प्रेजेन्ट भ्यालुको हाम्रो आइसकेछ 923.98 इन्टु 1.08 को पावर 6, किनकि प्रेजेन्ट भ्यालु 923 त 6 वर्षमा बढ्नुपर्छ, त्यही भएर हाम्रो बाई मिस्टेक अघि यहाँ चाहिँ हाम्रो फर्मुला मिस्टेक भएको थियो। अब हामीले के गर्ने, 923.98 इन्टु 1.08 को पावर 6, 1.08 को पावर 6 हान्ने हो, के आउनु पर्यो 1466.24। अघि हाम्रो के आएको छ 1466.23, भनेपछि एक पैसाले तलमाथि फरक पर्नु, यो चाहिँ फरक हाम्रो मेथड फरक पर्दाखेरि एक दुई पैसा तलमाथि फरक पर्छ, यसले केही असर गर्दैन है त।
त्यस कारणले हामीले चाहिँ यहाँ के बुझ्नु पर्यो भन्दाखेरि हामीले प्रेजेन्ट भ्यालु यति लामो स्टाइलले गरेर यसलाई सिङ्गल क्यास फ्लोमा कन्भर्ट गरिसकेको भएर हामीले यसलाई अब फ्युचर भ्यालु क्यालकुलेट गर्दाखेरि यस्तै लामो नै गर्नुपर्छ भन्ने थिएन, त्यही पनि जसरी गर्दा पनि एन्सर चाहिँ उही नै आउँछ। अब हामीले यहाँ लामो गरियो तर समय त इक्जाममा लस भयो नि त, त्यस कारणले गर्दाखेरि यस्तो टेक्निकल कुराहरूमा हामी सर्टकट जान सकिन्छ होइन। एकदम हामीलाई कन्फ्युज भयो के होला कसो होला, यहाँ चाहिँ अब यो फर्मुला लाउन पाउँछ कि पाउँदैन होला भन्ने आफैलाई कन्फ्युज भयो भने स्ट्रेट गर्ने, सिम्पल गर्ने, यस्तै आफूले जे जानेको छ, जे जुन फर्मुलामा स्योर छ त्यही नै गर्ने। तर यो कुराहरू टेक्निकल रुल्सहरू फर्मुलाहरू जानेको चाहिँ फाइदा हुन्छ है त। यसरी हामीले सिङ्गल क्यास फ्लोको फर्मुला प्रयोग गरेर सिधै यति छोटो स्टाइलले गर्न सक्ने कुरा हामीले यहाँ अलिकति लामो गरियो, ठिक छ नि। यसरी हामीले प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु अनइभन क्यास फ्लोमा क्यालकुलेट गरियो।